नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई यस सुनिता's क्रिएसन च्यानलमा। म सुनिता। घरमै बसेर पोतेमाला उनी आत्मनिर्भर बन्न चाहनेहरूका लागि भनी सुरुवात गरिएको यो पोतेमाला तालिमको आज दोस्रो दिन। योभन्दा अघिल्लो पार्ट डे 1 मा तपाईहरूले सिम्पल खाले एक लुङ्गे माला र छोटो खाले माला बुन्न सिक्नुभयो भने आज यो थोरै डिजाइन भएको एक लुङमा लामो खालकोमा तर थोरै डिजाइन भएको माला र बाला बनाउन सिक्नेछौँ। सुरुमा हामीले यो लामो खाले पोते माला बनाउन सिक्छौँ। तपाईहरू यदि आज मेरो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरुमा चाहिन्छ हामीलाई यो गोल्डन पोते, 11-0 साइजको गोल्डन पोते लिएकी छु मैले सानो खाले। त्यस्तै गरी 4 mm को क्रिस्टलहरू रङ्गी बिरङ्गी कलरमा, हजुरले जुनसुकै कलरमा पनि आफ्नो इच्छाले चुज गरेर लिन सक्नुहुन्छ। मैले यहाँ मिक्स गरेर राखेकी थिएँ। त्यस्तै गरी धागो लिनुहोला, पोते हुने धागो। बजारमा पोते हुने धागो भनेर खोज्नुभयो भने जताततै पाइन्छ। मैले यहाँ टुप्लाईको धागो युज गरेकी छु येलो रङमा। त्यस्तै गरी 11 नम्बरको सियो पनि युज गरेकी छु। सियोमा धागो हालेर रेडी पार्नुहोला यसरी। त्यसपछि लास्टमा एउटा गाँठो बनाउनु होला ताकि पोते नखसोस् त्यहाँबाट। लगभग 40वटा गोल्डन पोते लिएकी छु मैले यहाँ। 4 mm क्रिस्टल 4वटा लिनुहोला। यहाँ तपाईँले जुनसुकै कलर पनि आफ्नो इच्छाले चुज गर्न सक्नुहुन्छ। मैले यहाँ गाढा रातोमा लिएकी छु। 4वटा क्रिस्टल लिइसकेपछि पहिलोवाला क्रिस्टलको सुरु अगाडिबाट सियो छिराएर लैजानुहोला। यसरी एउटा बुट्टा बन्छ। सुरुको वाला क्रिस्टलमा छिराएर लैजाँदाखेरि अब फेरि तपाईँले 40वटा गोल्डन पोते लिनुहोला। अब फेरि अर्को कलरको क्रिस्टल लिनुहोला। मैले यहाँ हरियो रङको क्रिस्टल लिएकी छु। त्यसरी नै 4वटा क्रिस्टल राखेर पछाडि लैजानुहोला। लगिसकेपछि फेरि सुरुको वाला क्रिस्टलमा अगाडिबाट सियोलाई छिराउने अनि सियो तान्दाखेरि फेरि त्यस्तै बुट्टा बन्न आउँछ। यसरी नै अलिकति गोल्डन पोते हुने 40-42वटा जति तपाईँ लिइराख्नु भएको छ अरूमा नि बराबर सकेसम्म बराबर बनाउनु होला। अनि फेरि 4वटा क्रिस्टल लिने, त्यसरी नै अगाडिबाट सियो घुसाएर निकाल्ने, एउटा एउटा मात्रै क्रिस्टलबाट निकाल्ने। त्यसो गर्दा त्यसरी नै बुट्टाहरू बन्दै जान्छ। जतिको लेन्थ लामो आफूलाई लगाउन मन लाग्छ त्यति लामो त्यसरी नै बनाउँदै जाने बिस्तारै। यसरी नै रातो, हरियो, पहेँलो, कालो सबै खाले क्रिस्टलहरू मिसाएर बनाउनु भयो भने अझै राम्रो देखिन्छ। यहाँ रातो मात्रै कलरको बनाउँदा नि हुन्छ हुन चाहिँ, मलाई चाहिँ मिक्स कलरको धेरै राम्रो लाग्यो, त्यही भएर मिक्स कलरको बनाइराखेको छु मैले। यसरी बिचबिचमा चाहिँ रातो पनि क्रिस्टल राख्नु होला, राख्न चाहिँ बिचमा पहेँलो निलोहरू राख्दा राख्दै पनि।
यसरी आफूलाई पुग्ने लेन्थ लामो भइसकेपछि अब त्यो धागोलाई काटिदिनु होला। हामीले सुरुमा चाहिँ गोल्डन पोतेबाट सुरु गरेका थियौँ भने लास्टमा क्रिस्टल भएको जुन बुट्टावाला पार्ट थियो त्यसमा लगेर अन्त्य गर्नुपर्छ। यसरी गाँठो बनाउने 3-4वटा, ताकि त्यो नफुस्कियोस् भनेर। गाँठो बनाइसकेपछि त्यसलाई काटेर पोल्नुहोला। एक लाइन पुरा भयो। अब हामी अर्को लाइन सुरु गर्छौँ। यसका लागि सियोमा धागो हालेर रेडी गर्नुहोस् डबल गरेर। यसको पनि पछाडिपट्टि एउटा गाँठो पार्नुहोला अलिकति धागो छोडेर, ताकि पछि हामीलाई गाँठो बनाउन सजिलो होस्। एउटा गाँठो बनाइसकेपछि अब अघि गाँठो पारेको ठाउँनिरबाटै दुईवटै गाँठो एउटै ठाउँमा पारौँ भन्ने हिसाबले नजिक नजिकैबाट त्यसरी राख्नुहोला। अब जति अघिल्लो लाइनमा बिचमा गोल्डन पोते राख्नुभएको थियो त्यति नै यो लाइनमा पनि राख्नुपर्ने हुन्छ। तपाईले यसरी नाप्न पनि सक्नुहुन्छ। मैले अघि कति राखेको थिएँ भनेर याद भएन भने नाप्दै बनाउँदा पनि सजिलो हुन्छ, गन्न धेरै बेर लाग्छ, नापेर गर्न नि सक्नुहुन्छ। त्यसपछि यसरी क्रिस्टलको यतापट्टिको पार्ट जुन चारवटा क्रिस्टल राख्दाखेरि ठ्याक्क बुट्टा बनेको थियो, सेकेन्डवाला क्रिस्टल यतापट्टिको पार्टमा यसरी सियोलाई घुसाइदिनु होला। दुई लाइनको बन्न जान्छ। पोते सकेसम्म बराबर बनाऊ। अब फेरि अर्को लाइनमा भए जति नै पोते गोल्डन पोते फेरि उनौँ। यसरी नै नापेर गर्दा नि हुन्छ, गनेर गर्दा नि हुन्छ। तपाईहरूले अघि 40वटा राखिएको थियो त्यति नै राखौँ। त्यसरी नै फेरि अर्को सेकेन्डवाला बुट्टाको क्रिस्टलमा लगेर सियो घुसाउने, त्यसै गरी अघि बढ्दै जाने, फेरि सियो घुसाउने। यसमा चाहिँ क्रिस्टल युज गर्नु पर्दैन यो लाइनमा, अगाडि बनाएकै बुट्टाहरूमा त्यही सियो सेकेन्डवाला क्रिस्टलमा सियो राख्दै जाने। तपाईहरूले यो एकैपटक दुईवटा सियो लिएर दुईवटै सियो लगातार बुन्दै जान पनि सक्नुहुन्छ। यसरी एउटा भ्याएर अर्को गर्न पनि सक्नुहुन्छ। जसरी गर्न पनि सकिन्छ, गर्न चाहिँ तरिका आफ्नो आफ्नो तरिका हुन्छ। यसरी नै बुन्दै हामीले लगभग सकेका छौँ। लास्टमा सुरुमा हामीले पोते युज गरेका थियौँ भने क्रिस्टलबाट निकालिसकेपछि ठ्याक्क त्यो कर्नरमा गाँठोमा लाई पारियो भने झ्याप्प देखिँदैन, बिचमा पार्नु हुँदैन सकेसम्म, क्रिस्टलको बुट्टाले अलिकति छेकिन्छ। यसरी मजाले बराबर हुने गरी पहिला पोतेहरू हेरौँ बराबर भएको छ कि छैन, अनि गाँठो बनाउने, बिस्तारै गाँठो बनाएर त्यसलाई काटेर पोलिदिने। ल हेर्नुहोस् त कति राम्रो भयो, सबै कलरको मिसाएर बनाउँदाखेरि धेरै राम्रो देखिन्छ। दुई लाइनको सिम्पलमा तर अलिकति न्यू लुक्स आउने खाले पोते बनेर तयार भएको छ। यसरी नै तपाईहरू अरू पनि बनाउनु होला, प्र्याक्टिस गर्दै जाँदा अझै राम्रो बनाउन सकिन्छ। अब आज हामी अर्को यो चुरा बनाउन पनि सिक्छौँ। मैले यहाँ मोती राखेर चुरा बनाउन लागेकी छु। तपाईहरूले क्रिस्टल पनि युज गर्न सक्नुहुन्छ। यसको लागि मैले यहाँ 6 mm को मोती लिएकी छु। त्यस्तै गरी प्लास्टिकको धागो, प्लास्टिकको खाले नै धागो 0.25 mm को धागो युज गरेकी छु। मैले यो चुराको फ्रेम चाहिन्छ। त्यसपछि मैले पहिला पनि युज गरेको हुनाले अलिकति दाग देखिएको छ त्यहाँ। तपाईहरूले आफूसँग भएको चुराको फ्रेम पनि युज गर्न सक्नुहुन्छ। यसै गरी अब प्लास्टिकको धागोमा मोतीहरू उन्दै जानुस्।
जति त्यो बालाको फ्रेमलाई आवश्यकता पर्छ, तपाईको साइज कुन हो, 2-4, 2-6, 2-8, कुन साइजको चुरा लगाउनुहुन्छ तपाईहरुले त्यही अनुसार साइज अनुसारको बालाको फ्रेम लिनुस् र यसरी मोती राख्दै जानुस् प्लास्टिकको धागोमा। यसरी चुरा नापेर चुरालाई जति चुराको गोलाइमा जति चाहिन्छ त्यति मोती राख्नुहोला र अनि गाँठो बनाइदिनु होला राम्रो गरेर। चुराहरू तपाईहरुले यस्तै पोतेहरूको सामान पाउने पसलमा पनि पाउन सक्नुहुन्छ। 3-4वटा गाँठो राम्रो गरेर पारेर मजाले कस्नुहोला त्यसलाई, नत्र फुस्किन सक्छ। त्यसपछि त्यो धागो काटिदिएर त्यसलाई लाइटरले पोलिदिनुहोस्, थोरै अठ्याइदिनुहोस्, त्यो त्यहाँ देखिँदैन। अनि चुराको फ्रेममा लगेर त्यसलाई सर्लक्क यसरी राखिदिनुहोस्, ठ्याक्क मिल्छ यसरी। यत्तिकै राम्रो देखिसक्यो, तर अब यसलाई यत्तिकै छोड्नु हुँदैन, फेरि फुस्किन्छ। अब हामीले यहाँ सियोको सहायताले त्यो फ्रेममा यसलाई एट्याच गर्छौँ। तपाईहरुले सियो नगर्दा पनि खासै फरक पर्दैन, सियोले युज गर्दा छिटो हुन जान्छ। यसरी चुराको फ्रेममा पहिले नै प्वालहरू पारिएर राखिएको हुन्छ। अलरेडी किन्दाखेरि नै यस्तै प्वाल भएको पाइन्छ। एकापट्टिबाट सियोलाई छिराउने, थोरै लास्टमा गाँठो बनाउने धागो अलिकति राखेर धागो तान्ने, त्यसपछि त्यही सेम प्वालमा यताबाट हामीले निकालेका थियौँ, अब अर्कोपट्टिबाट सेम प्वालमा त्यो सियोलाई छिराउने। यो सुरुको पटकको भएको हुनाले यसलाई गाँठो पारेर त्यहाँ एट्याच गर्नुहोला, नत्र धागो फुस्किन पनि सक्छ, चिप्लो हुन्छ यो प्लास्टिकको धागो। यसरी गाँठो बनाउनु होला, त्यो त्यहाँ एट्याच हुन्छ। अब त्यसपछिको अर्कोवाला प्वालमा फेरि त्यसरी नै सियो घुसाउने, एकापट्टिबाट सियोलाई माथि ल्याउने, फेरि अर्कोपट्टिबाट सेम प्वालमा सियोलाई तल लैजाने। यसो गर्दा बिचमा चुराको लाइनलाई अठाइएको हुन्छ त्यो धागोले। त्यसरी नै अर्को प्वालमा फेरि लाने, फेरि माथि ल्याउने, फेरि तल लाने, यही प्रोसेस रिपिट गर्दै जाने, चुरा एट्याच हुन्छ। साथीहरू, यस भिडियोलाई लाइक गरी मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईहरुले सब्सक्राइब गर्दै जाँदा, लाइक कमेन्ट गर्दा मलाई अझै हौसला मिल्छ र मलाई अरू पनि नयाँ भिडियोहरू बनाउन मद्दत मिल्नेछ। अनि साथीहरू, तपाईहरुले योभन्दा अगाडि बनाएको जुन डे 1 वाला तालिमको भिडियो थियो त्यसमा गएर धेरैजनाले हामीले सामान कहाँ पाउने, हामीलाई कन्ट्याक्ट नम्बर दिनुहोस्, कहाँबाट ल्याउने, कसरी गर्ने भनेर धेरैजनाले क्वेसनहरू गर्नुभएको थियो, कमेन्ट पनि गर्नुभएको थियो। त्यसको सबै कुराहरूको डिटेल्सको लागि मलाई मेरो फेसबुक या इन्स्टाग्राम पेज सुनिताज क्रिएसनमा गएर म्यासेज गर्नुहोला। मैले त्यहाँ सबै डिटेल्सहरू दिनेछु, मेरो फोन नम्बरहरू सबै दिनेछु। त्यहाँ गएर म्यासेज गर्न नबिर्सिनु होला है त। यसरी सबै मोतीहरू एट्याच गरेर भ्याइसकेपछि सुरुमा अघि सुरु गर्दा गाँठो बनाएर राखिएको त्यो प्लास्टिकको धागो त्यहीँ थियो, हामीले त्यसैसँग त्यसलाई फेरि गाँठो बनाउँछौँ। अब सिद्धिएपछि दुई तिनवटा गाँठो बनाउने राम्रोसँग। साथीहरू, यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि सिक्न सक्नुहुन्छ। त्यस्तै गरी मैले पहिले नै बनाएर हालेका अरू भिडियोहरू पनि गएर हेर्न नबिर्सिनु होला।
यसरी गाँठो बनाएर भइसकेपछि थोरै बिस्तारै अलि याद गरेर जुन त्यो नफुस्कियोस् भन्ने तरिकाले मात्रै थोरै पोलिदिने, फेरि अरू धागोहरू पोलियो भने त्यो फुस्किन सक्छ। यसरी हाम्रो चुरा पनि बनेर तयार भयो। आजको दोस्रो दिनमा हामीले यो चुरा बनाउन सिक्यौँ र एउटा राम्रो खाले पोते पनि बनाउन सिक्यौँ। यसरी नै म दिन प्रतिदिन अरू अरू राम्रो राम्रो नेक्लेसहरू, डिजाइनका मालाहरू बनाउन सिकाउँदै जानेछु। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। केही नबुझेको कुराहरू भए कमेन्ट गरेर सोध्न पनि नबिर्सिनुहोला। बाँकी अरू केही डिटेल लिनु परेमा मेरो फेसबुक पेज सुनिताज क्रिएसनमा गएर मेसेज गर्नुहोला। धन्यवाद।